World heritage.
ससुरालीमा हो साइली ससुरालीमा, पर्खी बस तिमी आउँछु ससुरालीमा, भटभटेमा चढी आउला ससुरालीमा, पर्खी बस साइली म चाहिँ आउँछु ससुरालीमा।
ए आज कति तारिक हेर त पहिला, तारिक 25 तारिक जिआरडी सिएसडी जाँदै गरेको ब्लक हाम्रो सुरु भयो आलुबारी माथि, टाइगर लु पछाडि। ल नमस्ते गरिदेऊ, त्यहाँबाटै गरिदेऊ छिटो नमस्ते। काटिँदैन नि अब यो त, काटिँदैन। ल छिटो बन्द हुन्छ है 1 बजी। ल हाम्रो पुरानो बाटो खर्चेर हिँड्ने, मजाको घाम लागिरहेछ यता, पछाडि चाहिँ धुम्बो। हिँड न, जाऊ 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 म्याम साहब, जाऊ जाऊ म्याम साहब जाऊ, सरम त है नि म्याम साहब। यता हेर्दै जाऊ न, डाँडामा बस है, त्यहाँ हाम्रो रुकरुकेको डाँडामा बस। Welcome back to the vlog. आउनेछ कति तारिक आउनेछ मलाई थाहा छैन, पुरा लोड भइरहेछ नि, बिनाप्साले उयो लान्छ अरे नि त ट्याप कि, त्यसले गर्दा चाहिँ आउँछ है आउँछ ब्लग पुरा आउँछ, पर्खिनुहोस्, इन्तजार गर्नुहोस्। यो चाहिँ हाम्रो जिआरडी सिएसडीको एक दुईवटा सामान कलेक्सन है। डाँडामा बसेर टट्टी गर्नेको चाहिँ पिन कुहिहालोस् हो, पिन कुहेर फ्यात्ता फ्यात्ता मर्दा पनि नमरोस्, बिचोक होस् है यो डाँडामा बसेर यति राम्रो जग्गामा चाहिँ टट्टी गर्नु, त्यसलाई जग्गा नपाएको हो, त्यो पनि तीमाथि सिंहदेवीको अगाडि हेर त लु, यसको चाहिँ बिजोग होस् टट्टी गर्ने यति राम्रो भ्यू पोइन्टको गर्छ सल्लाहहरू। र अहिले चाहिँ हामी मिलिट्री एरियामा प्रवेश गरिसकेको छौँ हो। जङ्गलको बाटो, ढुङ्गा र माटो त होइन, मजाको बाटो छ। दारी फुले चाहिँ पैसा आउनुको लागि देख्यौ झोला बोकेर हामी जाँदैछ जिआरडी, इन्तजार गर्नुहोस् होला।
हे
र दार्जिलिङको फिलहालको मौसम एकदमै फ्यान्टास्टिक। मैले सोचेको थिएँ जाडो हेभी हुन्छ होला भनेर, अब यो हुनसक्छ यो this is due to the global warming होइन, यो संसारमै यस्तो भइरहेछ अहिले होइन। ग्लोबल वार्मिङ के हो बताइरहने मेरो समय छैन, तर एकदमै अहिले चाहिँ तिहार चाहिँ एकदमै तातोमै बित्यो, गरम छ हल्का वेस्टमा छ। अब कहिलेदेखि विन्टर सुरु, त विन्टर त सुरु भइसकेको हो, अनि चिसो चाहिँ त्यस्तो डरलाग्दो चिसो चाहिँ छैन है। मौसमको अपडेट दाजुभाइ दिदीबहिनीहरूलाई, नोभेम्बर लागेको छैन, नोभेम्बर डिसेम्बर अझै छ, जनवरी फेब्रुअरी जाडो बढ्छ होला, जाडो हेभी हुनेवाला छ भन्छ योपालि होइन, के के भन्छ भन्दै है। हामी त यस 40-45 दिनमा वापस जाने हो, तिमीहरू बस्ने। मौसम चाहिँ एकदमै सोलिड ल त। र यो माथिदेखि चाहिँ आर्मी पोइन्ट स्टार्ट हुन्छ, आर्मी एरिया, त्यसलेदेखि हामी खिच्नु पाउँदैन, त्यसले गर्दा यो ओह्रालोमा खिचिरहेको छौँ है। उकालोमा यहाँ पोइन्टभन्दा अगाडि चाहिँ माथि जिआरडीको एरिया त तपाईँलाई देखाउन सक्दिनँ, आर्मी एरियाहरू त होइन, एकदमै आउट अफ बन्द क्यामेरामा यहाँबाट।
तिमी कहाँको म कहाँको भेट भएको, बोलन सरको क्लासैमा लेट भएको।
तिमी कहाँको म कहाँको भेट भएको, बोलन सरको क्लासैमा लेट भएको। टाइगर हिल देखे झलल, टाइगर हिल देखे झलल, जोरबङ्गलाको तेर्सैमा र
यो चाहिँ 31,980 को रहेछ यो। 18,222 स्यामसङ, 15,879 स्यामसङ फ्रिज यो। ल यो चाहिँ जिआरडी सिएचडी क्यान्टिनमा आएको हामीले हो। फ्रिजको दाम पनि हेर्नुहोस् 21,980, 21,000को यो स्यामसङको। कति लिटरको रहेछ यो? 233 लिटर, 15,000। जेडएम आउनुहोस् फ्रिज हेर्नुको लागि। वासिङ मेसिन 13,900, 13,956, 9.5 केजी। देख्दैछ होइन? यो त छ हाम्रो, यो उतापट्टिको 13,956, 13,956 प्लस योहरू रहेछ। ल तपाईँहरूले यहाँ फ्रिजहरू, वासिङ मेसिन सिएसडीमा विथ ट्याग आएको छ स्यामसङ। क्याल्भिनेटर। फौजी अङ्कल दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ electronic item, fridge, washing machine चाहिँ सिएसडी क्यान्टिनबाट लिनुहोस् र एकदमै राम्रो फ्रिज, वासिङ मेसिन। आउनुहोस् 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 सिएसडी क्यान्टिन 123 माउन्टेन ब्रिगेडमा। लु ओपन the door, खुल्ला सिमसिम उकालो त उकालो, मोबाइल राख्न।
त्यो त अन्त म त उतार्नु सक्दिनँ त हौ। यहाँदेखि चाहिँ
अलिकति यता कम खिच्यो, यसलाई डल्लैलाई डल्लैलाई खिच्यो।
यसरी
मलाई म ढल्काउनु अर्को के घुमाउनु माथि अझै नि त।
फेरि फेरि
यसलाई त तेर्सो पारेर चाहिँ म तेर्सो पार्छु कि सत्य तान ल। आऊ त छोड्दैन त्यो, त्यसलाई निकाल्ने।
किन त्यो पहिला राख्नु परेन कि हौ, अन्त यो माथि त राख्छौ नि।
ए त्यस अट्छ होला, अट्छ होला।
आउँछ होइन यो? हेर त
राख त भुइँमा।
आउँछ नि, ठुलो छ नि त।
ए यो बेस हो, अट्छ होइन। यसलाई सार्नु हो, त्यो राखेर जुरुको छ सार्दिउँ।
आउँदैन जस्तो लाग्यो। यो त हान्छ यतै।
थाम्छन् कि नि त, थाम्छन् कि नि त। म यसो गर्छु सबै।
यो निकाल न पहिला हौ।
यो माथि ठोकिँदैछ नि त, यता यता ढल्काउ त, फ्रिज ढल्काउनु पर्छ, अन्त मात्रै निक्लिन्छ यो। बल्ब फुट्छ है।
पाइन्छ
ला होइन,
यो ढल्कायो त, यो तान्दै जाउँ न।
राख भुइँमा राख, भयो नि।
तिमी कहाँको म कहाँको भेट भएको, बोलन सरको क्लासैमा लेट भएको। तिमी कहाँको म कहाँको भेट भएको, बोलन सरको क्लासैमा लेट भएको।